भाङ खाएर शिवरात्रि मनाउनु मूर्खता हो। भाङ खाएर शिवरात्रि मनाउनु मूर्खता हो। चाडपर्वलाई विकृति बनाउनु मूर्खता हो। भाङ खाएर शिवरात्रि मनाउनु मूर्खता हो। चाडपर्वलाई विकृति बनाउनु मूर्खता हो। शिवप्रसाद भाङो बनी भक्तलाई उल्लु बनाएर, शिवप्रसाद भाङो बनी भक्तलाई उल्लु बनाएर भगवानकै खिल्ली उडाउनु मूर्खता हो। भगवानकै खिल्ली उडाउनु मूर्खता हो। आज हामी हिन्दूहरूको एक महान पर्व शिवरात्रि। यो दिन भगवान शिवको पूजा आराधना गर्ने चलन अनादिकालदेखि अहिलेसम्म चलिआएको छ। तर अहिले बढीजसो हिन्दूहरू यो दिनलाई भाङ खाने दिन भन्दै भाङ खाएर बौलाउन खोज्छन्। अरूको चाडपर्व संस्कृतिमाथि टीका टिप्पणी खुबै गर्ने स्वयं आफ्नो चाडपर्वको खिल्ली आफै उडाइरहेका छन्। हरेक पर्वको वास्तविकतालाई लात हानेर नकारात्मक पक्ष डोर्याइरहेका छन्। भाङ धतुरो खाएर भगवानको भक्त बन्न खोज्ने यो कस्तो अन्धविश्वास हो। यस्ता लागु पदार्थलाई प्रसादको रूपमा ग्रहण गर्ने भक्त मूर्ख हुन् भने प्रदान गर्ने पुजारी पटमूर्ख हुन्। म भन्छु, भाङ धतुरो खाएर शिव भक्त कोही बन्दैन, बनेका छैनन् र बन्नेवाला पनि छैनन्। भगवान देवी देवता मानवको अहित कदापि चाहँदैनन्। भगवान शिव भाङ खान्थे भन्ने ती भगवान होइनन्, राक्षस हुन्। शिव भाङ खान्थे भन्दैमा हामीले पनि भाङ खानुपर्छ, यो कस्तो अचम्म हो। उसो त शिव खरानी घस्थे, मसानघाट बस्थे, सर्पको माला र बाघको छाला ओढ्थे। उनकै जस्तो बन्नु छ र गर्नु छ भने यो सब गर्ने नि किन भाङ धतुरो मात्रै खाने? मानिस जस्तै शिवमा पनि केही नकारात्मक कुरा रहेछ। अब के हामीले उनले भनेका र सिकाएका 99% कुराहरू नगरेर त्यही 1% नकारात्मक कुराको पछि दौडिने त? विचार गर्नु आवश्यक छ, सोच्नु आवश्यक छ। अर्काको देखासिकी गरेर यस्तो गर्नु हिन्दू धर्मको अपमान हो, आफ्नो चाडपर्वको अपमान हो, आफ्नो संस्कृतिको अपमान हो। यस्तो चलनले ती साना केटाकेटीको मनस्थितिमा कस्तो प्रभाव पर्न सक्छ, अभिभावकले बुझ्नु आवश्यक छ। राज्य स्तरबाट पनि यस्तो कुरीति रोक्न पहल चालिनुपर्छ। उल्टै सार्वजनिक बिदा दिनु भनेको त हजारौं लाखौं किशोर तथा युवाहरूको जीवन बर्बाद गर्नु हो। अन्त्यमा मेरो एक आग्रह छ सबलाई, बरु गाईको गौत खानुस्, किनकि यो धार्मिक तथा वैज्ञानिक दुवै दृष्टिकोणले महत्त्वपूर्ण छ। तर भाङ धतुरो पनि नखाइदिनुस्, किनकि यो न धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण छ न त वैज्ञानिक दृष्टिकोणले महत्त्वपूर्ण छ। धन्यवाद। भाङ खाएर शिवरात्रि मनाउनु मूर्खता हो। भाङ खाएर शिवरात्रि मनाउनु मूर्खता हो। चाडपर्वलाई विकृति बनाउनु मूर्खता हो। भाङ खाएर शिवरात्रि मनाउनु मूर्खता हो। चाडपर्वलाई विकृति बनाउनु मूर्खता हो। शिव।